यहाँलाई पीसीएफ नेपालको युट्युब च्यानलमा हार्दिक स्वागत छ।
धन्यवाद पीसीएफ नेपाल युट्युब च्यानललाई। म राष्ट्रिय जनसांस्कृतिक महासङ्घको महासचिव।
महासचिव कमरेड, यहाँ चाहिँ नेकपा एमालेको दशौं महाधिवेशनमा चाहिँ प्रतिनिधिको रूपमा चाहिँ सहभागी हुँदाखेरि चाहिँ यहाँको अनुभव कस्तो रह्यो?
नेकपा एमालेको ऐतिहासिक दशौं राष्ट्रिय महाधिवेशन मङ्सिर 10 देखि 12 गतेसम्म सुसम्पन्न चितवनमा हुनेवाला थियो। त्यसमा राष्ट्रिय जनसांस्कृतिक महासङ्घको तर्फबाट हामीलाई 5 जना प्रतिनिधि चाहिँ जाने पार्टीले निर्णय गरेको थियो। सोही अनुसार मलाई पनि राष्ट्रिय जनसांस्कृतिक महासङ्घले प्रतिनिधिको रूपमा छनौट गरेर पठाएको थियो र दशौं राष्ट्रिय महाधिवेशन उद्घाटनदेखि समापनसम्म हामी चितवनमा रह्यौँ र अत्यन्तै भव्य तथा सभ्य तवरले राष्ट्रिय महाधिवेशन सुसम्पन्न भएको छ। नेकपा एमालेको कतिपय पदहरूमा सर्वसम्मत भयो भने केही केही पदहरूमा चुनावी हिसाबले पनि नेतृत्व चयन हुने काम भएको छ र अत्यन्त सक्षम र सबल नेतृत्व 301 सदस्यीय केन्द्रीय कमिटीको निर्माण भएको छ। त्यसमा श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूको अध्यक्षतामा बनेको कमिटी अत्यन्त सक्रिय र जुझारू, इमान्दार, पुराना देखि लिएर नयाँ जेनेरेसन सबैलाई समेट्ने खालको चाहिँ के अरे केन्द्रीय कमिटी निर्माण भएको छ र महाधिवेशन अत्यन्तै सुखद र राम्रो रहेको मैले महसुस गरेको छु।
हजुर, महासचिव कमरेड पार्टीमा लामो समयदेखि आबद्ध हुनुहुन्छ, विभिन्न सांस्कृतिक चाहिँ विभागमा काम पनि गरिसक्नु भएको छ। अब अधिवेशन अन्य योभन्दा गएका अधिवेशनहरूमा पनि यहाँको अनुभव थियो, यो अधिवेशनलाई चाहिँ अहिले कसरी हेर्नु भएको छ यहाँले, अनुभव कस्तो रह्यो?
यो अधिवेशन खास गरिकन हाम्रो पार्टीमा समस्या परेको बेला एकदम छोटो अवधिमा हामीले व्यवस्थापन गरेको अधिवेशन थियो। आश्विनको 15, 16, 17मा प्रथम विधान महाधिवेशन गरिसकिएको करिब 1.5 महिनाभित्रमै हामीले राष्ट्रिय महाधिवेशन गर्नु भनेको यो आफैमा हाम्रो सक्रियताको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको थियो। हामीले अत्यन्तै सक्रियताका साथ लागेर पार्टीका सबै क्याडर्सहरू चाहिँ सक्रियताका साथ लाग्दाखेरि यो महाधिवेशन सम्पन्न गरेको छ। छोटो पिरियडमा हामीले यत्रो महाधिवेशन सम्पन्न गर्नु नै अहिलेसम्मको सबभन्दा नयाँ अनुभव यो त हुने नै भयो। त्यसमध्ये अब पार्टी फुटेको, खास गरिकन हामी त्यसलाई चोइटिएको नै भन्छौँ। पार्टीलाई चोइट्याएर र यसलाई असाध्यै कमजोर बनाएर नेपाली क्रान्तिलाई नै कमजोर बनाउने जुन एउटा अभिष्टता बोकेको अहिले जुन परिस्थिति थियो, यस्तो विषम परिस्थितिमा हामीले अथाह जनताको चाहिँ अपार मायाका साथ हैन, त्यस्तै चाहिँ हाम्रा प्रतिनिधिहरूको पनि ठुलो जोस जाँगरका साथ यो महाधिवेशन हामीले सम्पन्न गरेका छौँ। अब अन्तर्राष्ट्रिय मिडियाहरूको भनाइअनुसार लगभग 15 लाखको उपस्थिति थियो उद्घाटन सत्रमा भन्ने खालको चाहिँ आँकडा आइरहेछ। सम्भवतः अब त्यसलाई हामीले मिडियाले दिएको कुरालाई मान्नु नै पर्छ, किनभने अब हामी त्यो त हल के अरे त्यो सम्मेलन उद्घाटन एरियामा थियौँ, त्यहाँभित्र बसेका मान्छेले कति मान्छे आए त त्यो देख्ने कुरो भएन। यो सबै कुरा त मिडियाहरूबाटै थाहा हुने कुरा हो र त्यहाँको उपस्थिति देख्दाखेरि एमालेप्रतिको जुन आस्था, नेपाली जनताले हामीलाई गरेको विश्वास, यो आफैमा असाध्यै ऐतिहासिक।
महासचिव कमरेड, अहिले म महासङ्घको महासचिवसँग कुरा गरिरहँदाखेरि चाहिँ अधिवेशनमा अलिकति चलचित्रकर्मीहरूलाई, संस्कृतिकर्मीहरूलाई चाहिँ अलिकति जुन रूपमा समेट्नु पर्ने हो त्यो रूपमा चाहिँ समेट्न सकिएन भन्ने गुनासो छ, यहाँ के भन्नुहुन्छ?
अब यो विषयमा अलिकति हाम्रो पनि केही गुनासाहरू त रहने नै भए। सांस्कृतिक क्षेत्र भनेको हाम्रो अब सात सातवटा घटक सङ्गठनको महासङ्घ हो र यहाँ चाहिँ के भयो भने हामीले थोरै गाउने र नाच्ने मात्रै कामहरू गर्न सफल भयौँ। एउटा सबैभन्दा ऐतिहासिक कार्यक्रम हामीले प्रस्तुत गर्ने सुअवसर प्राप्त गऱ्यौँ, जुन चाहिँ कम्युनिस्ट पार्टी स्थापना भएको 72 वर्ष पुगेको उपलक्ष्यमा हामीले 72 जना चाहिँ वाद्यवादक टोलीबाट, कलाकारहरूबाट एउटा अर्केस्ट्रा प्रयोग गर्ने, प्रस्तुत गर्ने चाहिँ जुन 1 घन्टाको समय हामीले प्राप्त गऱ्यौँ, त्यो चाहिँ हाम्रो जनसांस्कृतिक महासङ्घको लागि ऐतिहासिक कार्य बनेको छ।
र अर्को अरू चलचित्रकर्मीको क्षेत्रमा, नाट्य क्षेत्रमा, साहित्य क्षेत्रमा हामीले त्यहाँ धेरै प्रस्तुति गर्नुपर्ने हाम्रो बाध्यात्मक अवस्था थियो। हामीले तयारी गरेका थियौँ, तर हामीलाई पार्टीको समयले, पार्टीले मतलब त्यो जुन कार्यक्रम स्थलमा हामीले समय प्राप्त गर्न नसकेको हाम्रो तयारी चाहिँ बनेको थियो। तर चलचित्रकर्मीको तर्फबाट चाहिँ हामीले प्रतिनिधित्व गराउन अलिकति असम्भव बनेको कुरा सत्य हो।
महासचिव कमरेड, जसरी छ नि अब महासङ्घ अन्तर्गत 7वटा घटक सङ्गठनहरू छ। अब अहिले चाहिँ दशौं महाधिवेशनमा प्रतिनिधिको रूपमा चाहिँ 5जना प्रतिनिधिको रूपमा चाहिँ हामीले महासङ्घबाटै मात्रै पठायौँ, घटकबाट चाहिँ हामीले पठाउन सकेनौँ, किन?
अब यसमा चाहिँ के भयो भने घटकबाट यो महासङ्घमा अलिक पुराना साथीहरू, यो पार्टीको महाधिवेशन भनिसकेपछि अलिक योगदानको कुरा पनि जोडिएर आउँदो रहेछ। कतिपय कुराहरूमा चाहिँ निश्चित एउटा घेरा हुँदो रहेछ, त्यो घेराले पनि हामीलाई बाँध्दो रहेछ। 10 वर्ष जति घटीमा पनि सङ्गठित सदस्यता लिइसकेको हुनुपर्ने जस्ता कुराहरूले गर्दाखेरि पनि केही केही बाधा पुगेको छ। र यसपटक अब पुरानो मान्छेहरूलाई पनि एकचोटि पठाउनु पर्ने थियो, जस्तो प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरी सरलाई हामीले प्रतिनिधित्व गराउनै पर्ने स्थिति थियो, किनभने उहाँ अब 70 वर्ष पुग्दै हुनुहुन्थ्यो। फेरि फेरि अर्को महाधिवेशनमा उहाँलाई जाने अवसर मिल्थ्यो मिल्दैन थियो, त्यो पनि हामीले सोच्नुपर्ने अवस्था थियो। म सङ्गठनको महासचिव भएको नाताले मैले सङ्गठनको नेतृत्व गर्नै पर्थ्यो, महासचिव जस्तो पोस्टले जानै पर्थ्यो, त्यो हिसाबले मैले जानु नै पर्यो। त्यस पछाडि 2 जना महिलाहरूलाई हामीले पठाउनै पर्थ्यो। त्यसरी यो सबै जोडेर आउँदाखेरि हामीलाई प्रतिनिधिको सङ्ख्या थोरै भएको हुँदाखेरि सबै समेट्न हामीलाई गाह्रो भयो। तर हामीले कमसेकम घटक सङ्गठन भएको हुँदाखेरि घटकलाई एउटा कमसेकम एउटा पर्ने गरी पाऊँ भनेर हामीले भनेका थियौँ। कमसेकम 7 देखि 10 जनासम्मको सङ्ख्या हामीलाई उपलब्ध गराइदिनु भनेर हामीले धेरै पहल गऱ्यौँ। इनकेस त्यस्तो स्थिति भएको भए प्रत्येक घटकबाट नि एक एकजना पार्न हामी सफल हुन्थ्यौँ। तर आउँदा दिनहरूमा यो चाहिँ सिकाइ हो, आउँदा दिनहरूमा त्यसै अनुसार हामी पहल गर्नेछौँ, त्यसै अनुसार बल गरिनेछ। अब यसपटकलाई हाम्रो त्यो बाध्यताले पनि हाम्रो त्यस्तो हुन गएको हो। त्यसमा अब साथीहरूसँग अब यो बाध्यात्मक अवस्थालाई अलिकति हामी चाहिँ क्षमा याचना पनि गर्न चाहन्छौँ।
अब जस्तो महासचिव कमरेड, यहाँ चाहिँ अब दशौं महाधिवेशनमा प्रतिनिधिको रूपमा चाहिँ गइरहेको अवस्थामा यहाँले अघि पनि भनिसक्नु भएको छ, 15 लाखभन्दा बढीको एउटा सहभागिता रहेको एउटा भव्य र सभ्य महाअधिवेशन सम्पन्न भइसकेको छ। अब यो महाअधिवेशनलाई मूल्याङ्कन गर्दै अब नेकपा एमालेको भावी दिशा कस्तो देख्नुहुन्छ तपाईँ?
हामीले जुन दिन मङ्सिर 10 गते महाधिवेशनको उद्घाटन सुरु भयो, त्यसै दिनबाट अब हाम्रो यो अविचलित यात्रा सुरु भयो भनेर त्यहाँ सुरु गरेका छौँ। अविचलित यात्रा के मानेमा भने अब हाम्रो स्थानीय चुनाव आउँदैछ, त्यस पछाडि प्रदेश र सङ्घको चुनाव आउँदैछ। त्यही मङ्सिर 10 गतेदेखि जब हामी चाहिँ नेकपा एमालेका गतिविधिमा अगाडि बढ्दैछौँ, अहिले पनि यहाँलाई धेरै कुरा थाहा हुनसक्छ। सबै हाम्रो पोर्टफोलियोमा रहनुभएका प्रचार विभागका जे जति साथीहरू हुनुहुन्छ, के अरे जिम्मेवार कणहरू हुनुहुन्छ, अहिले पनि उहाँहरू त्यही खालको गतिविधि अगाडि बढाइराख्नुभएको छ। अब हाम्रो यो अविरल यात्रा, हुन त अगाडि पनि अविरलै यात्रा थियो, तर अब हाम्रो जुन यो 15 लाख मानिसहरूको उपस्थितिले हामीले अरू धेरै उत्साह जागेको छ र सबै जनसङ्गठनहरू त्यसै अनुसार जाँदैछन्। सम्भवतः यो 25 गते केन्द्रीय कमिटीको बैठक बस्दैछ। त्यो केन्द्रीय कमिटीको बैठकले जिल्ला अधिवेशनका मितिहरू तोक्ला। हाम्रा घटक सङ्गठन के अरे जनसङ्गठनहरूका पनि अधिवेशनहरूका चाहिँ मितिहरू तोकिएलान्। यही हिसाबले अब सङ्गठन चुस्त दुरुस्त र सक्रिय बनाउने कुरामा हाम्रो चाहिँ यात्रा द्रुत गतिमा अगाडि बढ्नेछ।
महासचिव कमरेड, यहाँले चाहिँ उद्घाटन सत्रमा उद्घाटनको क्रममा चाहिँ यहाँको जुन शङ्खध्वनि, यहाँले शङ्ख बजाएर उद्घाटन सुरु गर्नुभयो। यो चाहिँ अहिले चौतर्फी रूपमा चाहिँ एकदम सकारात्मक ढङ्गबाट यो कुराहरू बजारमा मिडियामा आइरहेको अवस्थामा यसलाई तपाईँले कसरी लिनु भएको छ? यसको के छ चाहिँ हिन्दू धर्मअनुसार यसलाई कसरी लिनुहुन्छ हजुरले?
यसलाई मैले एउटा धार्मिक हिसाबले लिने कुरा एक ठाउँमा होला हैन। शङ्ख र घण्ट भनेको प्रायःजसो मन्दिरमा र पूजापाठमा बजाइने चिज भएको हुँदाखेरि धेरै चाहिँ हिन्दू धर्मावलम्बीहरूले प्रयोग गर्ने भएको हुँदाखेरि धार्मिक अर्थ लाग्न पनि सक्छ।
तर त्यसलाई हामीले लिनुभन्दा पनि यसलाई अलिकति वैज्ञानिक तरिकाले हेर्नु पर्दाखेरि यो शङ्खनाद हामीले त्यहाँबाट कसरी गरेका त भन्दाखेरि यो वैदिक कालदेखि नै शङ्ख र घण्टको विशेष खालको महत्त्व छ र यो वैज्ञानिक युगमा पनि यसको विशेष खालको महत्त्व छ। हुन त प्राय शङ्ख फुक्नु भनेको युद्धको घोषणा गर्ने वैदिक कालमा चलन थियो, तर हामीले त्यो अर्थमा प्रयोग गरेका होइनौँ। शङ्ख र घण्ट भनेको कस्तो भने हरेक दिन बिहान र बेलुका घरभित्र मानिसले आफूलाई मेडिटेसन गर्नको लागि, हैन, स्वास्थ्यको लागि, दिमाग सफा गर्नको लागि, सबै कुरा बिर्सिएर एकत्व कुनै पनि विषयमा लाग्नको लागि घन्टी बजाइन्छ, जसले चाहिँ मानिसको दिमागलाई सेन्ट्रलाइज गराउँछ। र शङ्ख चाहिँ घरभित्र भएका कतिपय घरमा चाहिँ कीटाणुहरू उत्पादन भएका छन्, विकिरणहरूबाट आएका कीटाणुहरू, शङ्खको जुन ध्वनि छ, शङ्खको यस्तो ध्वनि हो जुन ध्वनिको कारणले गर्दा ती विकारयुक्त कीटाणुहरूको आवाजकै कारणले मृत्यु हुन्छ, जसले गर्दा स्वास्थ्य मानिसहरूले घरभित्र स्वास्थ्य लाभ प्राप्त गर्दछन्। हामीले त्यो शङ्ख नै फुक्नुको अर्थ के त भन्दाखेरि एक त एउटा वैदिक बाजा पनि हो, त्यो एउटा बाजा हामीले प्रस्तुत गर्ने क्रममा घन्टी र शङ्ख पनि एउटा बाजा नै हो। जसरी सनाई बाजा हो, नरसिंहा बाजा हो, त्यहाँ त्यो मात्रै छैन, ढ्याङ्ग्रो हामीले बजाएका छौँ, घुङ्ग्रू बजाएका छौँ, सबै कुरा बजाइरहेछौँ, सारङ्गीदेखि लिएर ढोलक, मादल, दमाहा, टेम्को आदि गरिएका सबै प्रकारका बाजाहरू हामीले 72वटा बाजा जोड्ने क्रममा सर्वप्रथम शङ्खबाट हामीले सुरु गरेको चाहिँ के भने शङ्खको चाहिँ बेग्लै महत्त्व कस्तो भने नेपाल एक त घरभित्रको त्यो कीटाणु नष्ट गर्ने शङ्खको आवाज हो, आवाजले हो भने हामीले राजनैतिक रूपमा यो देशमा भएको विकारयुक्त संस्कृति जुन भित्र्याइँदैछ हाम्रो नेपालमा राजनीतिमा जो फोहोर मैलाहरू छन् त्यसलाई चाहिँ नारायणी नदीबाट शङ्खको आवाजसँगै ती फोहोरयुक्त कीटाणुहरू साफ गर्ने उद्देश्यका साथ हामीले सर्वप्रथम शङ्खद्वारा नै शङ्खनाद गरेर हामी अगाडि बढेका हौँ, ताकि युद्धको चाहिँ होइन, हामीले युद्ध गर्न खोजेको होइन, तर विकारयुक्त चिजको अन्त्य गर्न खोजेका हौँ र नयाँ ढङ्गले अब नेकपा एमाले प्रस्तुत भएर नेपाली जनताहरूको माझमा आउँदैछ र यसबाट हामीलाई चाहिँ यो देशको अब महत्त्वपूर्ण शक्ति भनेको नै नेकपा एमाले हो भन्ने कुराको चाहिँ शङ्खनाद हो त्यो।
अब पार्टीलाई चलायमान बनाउनको लागि, अगाडि बढाउनको लागि चाहिँ महासङ्घको भूमिका कस्तो रहन्छ?
महासङ्घको अब हाम्रा थुप्रै साङ्गठनिक कामहरू बकौता छन्। यो बिचमा हामी अलिअलि पिकअप लिन थालिसकेका थियौँ। महासङ्घको लगभग चाहिँ 77वटै जिल्लामा जिल्ला अधिवेशन गराउने, तदर्थ समिति बनाउने यो काममा हामी लागिराखेका थियौँ। तर यो महाधिवेशन बिचमा यो पार्टीको महाधिवेशन आएको कारणले लगभग 1.5 महिना जति भयो हामी यो महाधिवेशनप्रति केन्द्रित भयौँ। त्यसो भएको हुँदा अब हामी के गर्दैछौँ भने अब पुनः पहिलेकै अवस्थामा आएर अब लगभग चाहिँ 15-20वटा जति मात्रै जिल्ला हाम्रो सङ्गठन नयाँ निर्माण गर्न बाँकी छ, त्यो काममा हामी लाग्नेछौँ। त्यस पछाडि प्रदेश कमिटी बनाउनेमा लाग्नेछौँ र प्रदेश अधिवेशन र जिल्लाका अधिवेशन, पालिकासम्मका चाहिँ महासङ्घका अधिवेशन र घटक 7वटा घटक सङ्गठनका राष्ट्रिय अधिवेशनहरू सम्पन्न गरिसकेपछि राष्ट्रिय जनसांस्कृतिक महासङ्घको केन्द्रीय अधिवेशन पनि सुसम्पन्न गरेर नयाँ नेतृत्व चयन गर्ने काममा हामी द्रुत गतिमा लाग्नेछौँ। सम्भवतः यो हामीलाई 6-7 महिनासम्मको अवधि लाग्न सक्छ। यो काममा हामी अहिले दिनरात नभनी फेरि लाग्दैछौँ र अब हाम्रो फेरि 34औँ वार्षिक उत्सव पौष 19 गते आउँदैछ। 19, 20 र 21 गते 3 दिनसम्म हामी यो 34औँ राष्ट्रिय के अरे वार्षिक उत्सव मनाउने योजनामा हामी लागेका छौँ। त्यसमा अब खर्च व्यवस्थादेखि लिएर के कसरी मनाउने, कहाँ कसरी मनाउने भन्ने खालको सम्भवतः हामीले लुम्बिनी प्रदेशको पाल्पामा मनाउने हो कि भन्ने अस्तिको राष्ट्रिय समितिको बैठकको निर्णयअनुसार हामी सम्भवतः त्यही अनुसार जान्छौँ होला। हामी त्यही खालको तयारी गर्दैछौँ।
भनेपछि महासङ्घ र घटक सङ्गठनहरूको अधिवेशन चाहिँ 7 महिनाभित्र चाहिँ गरिसक्ने के छ कार्यक्रम?
हामीलाई लागेको त 7 महिना धेरै टाढा हो, तर पनि यहाँ अब धेरै घटक सङ्गठनहरूको चाहिँ व्यवस्थापन अझै पहिला चाहिँ महासङ्घ भएको हुँदा घटक सङ्गठनको केन्द्रीय अधिवेशनसम्म गराउनुपर्छ हामीले, त्यो बाध्यात्मक हो। त्यसो भएको हुँदाखेरि तलका कमिटीहरू पनि घटक सङ्गठनका बनिसकेका छैनन्। कतिपय जिल्लामा चारवटा घटक सङ्गठन निर्माण नभएसम्म जिल्ला बन्न सक्दैन, त्यो काम अलिकति बाँकी नै छ। कुनै कुनै घटकहरू सक्रिय छन्, जस्तो जनसङ्गीत, जनसाहित्य, चलचित्रकर्मी सङ्घ, यिनीहरू जे जस्तो ठाउँ जे जति छन् त्यहाँ सक्रिय छन्, तर बाँकी रहेका अरू घटकहरूको पनि व्यवस्थापन गर्न अलिकति टाइम लाग्ने भएको हुँदा मैले त्यो बढीमा 6 महिना भनेको त्यत्रो नलाग्न पनि सक्छ।
हस् महासचिव कमरेड, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ पिसिएफ नेपाल युट्युब च्यानललाई। तपाईँहरूले मलाई दुई शब्द व्यक्त गर्ने, महाधिवेशनका अनुभवहरू व्यक्त गर्ने र सिङ्गो महासङ्घको गतिविधिको बारेमा केही भन्ने अवसर दिलाइदिएकोमा यो पिसिएफ नेपाल युट्युब च्यानललाई धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार, धन्यवाद।